कंग्रेसले मुख्यमन्त्रीलाई बुझायो कर्णाली सरकारमा जाने 4 मन्त्रीको नाम। धनुषामा हत्या भएका ठाकुरको विषयमा 8 बुँदे सहमति। कक्षा 12 को परीक्षा सार्वजनिक, 52% विद्यार्थी उत्तीर्ण। कसरी हेर्ने कक्षा 12 को नतिजा, यसबारेमा पुरै जानकारी। प्युठानका एकै घरका 3 जनामा हैजा संक्रमण पुष्टि। देशभर कति जनामा हैजा संक्रमण पुष्टि भयो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। थाई एयर एसियाले पायो भैरहवामा साताको 4 उडानको अनुमति। कर्णाली प्रदेशमा राजीव विक्रमको नेतृत्वमा कंग्रेस सरकारमा सहभागी हुँदै सुनको मूल्य बढ्यो, सुनको मूल्यमा नयाँ रेकर्ड कायम। आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। कञ्चनपुरमा महिलाको ज्यान लिएको बाघ नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू 2 दिने क्लोज क्याम्पमा। रवि लामिछानेमाथि लगायो विभिन्न आरोपै आरोप। कैलालीको गेटमा मृत भेटिएकी महिलाको पहिचान खुल्यो, अटो चालक सहित 2 जना पक्राउ। जलवायुका मुद्दामा संसदको भूमिका प्रभावकारी बनाउनुपर्छ भन्दै उपसभामुख इन्दिरा राणा मगरको भनाई। प्रधानमन्त्री केपी ओली भदौ तेस्रो साता थाइल्याण्ड जाने, किन थाइल्याण्ड जाँदैछन् यसबारेमा पनि पुरै जानकारी। सामूहिक बलात्कारको आरोपमा 3 विद्यार्थी पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिउताए पानी जहाज सपना, छैन कानुन र पूर्वाधार। कानुन र पूर्वाधार नहुँदा नहुँदै पनि पानी जहाजको सपना कसरी बुनिँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी। कक्षा 12 को नतिजा सार्वजनिक भएपछि कति विद्यार्थी भए फेल, यसबारेमा महत्त्वपूर्ण जानकारी। एमालेमा कार्यविभाजन, पराजितहरूको काँधमा प्रदेशको बागडोर। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले आज विश्वासको मत लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने कार्यकाल जारी, 6 समूहमा छलफल। डिस्चार्ज भए सौरी एयरलाइन्स दुर्घटनामा परेका क्याप्टेन शाक्य, अहिले उनको स्वास्थ्य अवस्था के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। एमालेको परराष्ट्र विभाग प्रमुख रघुवीर महासेठ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझायो केन्द्रीय समिति हेरफेरको विवरण। मानसिक बिरामी महिलामाथि सामूहिक बलात्कार, 3 विद्यार्थी पक्राउ। सरकारले काठमाडौँ महानगरपालिकालाई सहयोग गर्नुपर्छ, धेरै बोलेर समय खेर फाल्दिन, काम गरेर देखाउनेछु, तर सरकारको साथ चाहिन्छ भन्दै बालेन शाहको भनाई। राजविक्रम शाहको नेतृत्वमा कंग्रेस गयो कर्णाली सरकारमा, कसलाई कुन कुन मन्त्रालय यसबारेमा पुरै जानकारी। अख्तियारले पेन्सन रोकेपछि पूर्व आइजिपी राणा पुगे सर्वोच्च अदालत। कक्षा 12 को नतिजा, कति विद्यार्थीले कुन कुन ग्रेड ल्याए यसबारेमा पुरै जानकारी। 18 घण्टा खटिएको छु, परिणाम आउने गरी काम गर्छु भन्दै मन्त्री पाण्डेको भनाई। कक्षा 12 को नतिजा, चिट चोर्ने 122 विद्यार्थीको परीक्षा रद्द। कैलालीका थप एकजनामा हैजा संक्रमण पुष्टि, संक्रमितको संख्या 23 पुग्यो। के देशभर हैजा फैलिँदैछ त, यसबारेमा पुरै जानकारी। कक्षा 12 को नतिजा अपडेट, 1,87,000 विद्यार्थी फेल भए। टीआरसीमा 4 बुँदे सहमतिले प्रमुख दलका नेताहरू उत्साहित, के के सहमति भयो यसबारेमा पुरै जानकारी। 97औं अस्कर अवार्डका लागि नेपाली फिल्मको आवेदन खुला। एक राज्यमन्त्री लिएर नागरिक उन्मुक्ति पार्टी सरकारमा कंग्रेसबाट 2 राज्यमन्त्री बन्दै लुम्बिनीका मुख्यमन्त्री र पूर्व सभामुखले पनि छाडेनन् सुविधाका गाडी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले पार्टीको समग्र नेतृत्वको जिम्मेवारी। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले आजै राजीनामा दिने तयारी। मुकुल ढकालको आक्रोश, रवि लामिछाने आफै रावण बने र मलाई उल्टै विभीषण बनेको आरोप लगाए। मुकुल ढकालले रवि लामिछानेमाथि लगाए आरोपै आरोप। रासोपालाई रवि लामिछाने क्लबबाट बाहिर ल्याउनुपर्छ भन्दै मुकुल ढकालको भनाई। प्रधानमन्त्री केपी ओलीका 18 दिन, 18 दिनमा के के काम गरे, के के प्रगति भए यसबारेमा पुरै जानकारी। विराटनगरमा पक्कै घरमाथि उचालियो, एक ठाउँबाट अर्को ठाउँ सारियो घर। मन्त्री परिषदले पायो पूर्णता, 3 राज्यमन्त्री नियुक्त, 3 राज्यमन्त्री को को हुन् यसबारेमा पुरै जानकारी। कक्षा 12मा सबैभन्दा बढी अंग्रेजी विषयमा फेल। लुम्बिनी प्रदेशमा मन्त्रीहरूको कार्यविभाजन, कुन मन्त्रीले के के पाए यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथमा दर्शक महानुभावहरू, हिजो बेलुकीको न्युज बुलेटिन र आज बिहानको न्युज बुलेटिन तपाईहरुमाझ ल्याउन सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ र साथमा केही प्राविधिक कारणले हामीले न्युज ल्याउन पाएका थिएनौँ। आजदेखि भने दैनिकी साँझ 4 बजे र बिहान 4:30 बजे दैनिकी न्युज आउनेछ। त्यसकारण बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ मुकुल ढकालले रवि लामिछानेमाथि आरोपै आरोप लगाएको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो केन्द्रीय कार्यालयमा दुई दिने कार्यशाला सुरु गरेकै दिन निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफूलाई छापामार शैलीमा निकालेको गुनासो गरेका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै ढकालले आफैले स्थापना गरेको पार्टी विरुद्ध आफू लागेको भन्ने भाष्य सिर्जना गर्न खोजेको दुखेसो गरेका हुन् भने यस क्रममा उनले सदाझै पार्टी सभापति रवि लामिछाने विरुद्ध आक्रोश पनि पोखेका छन्। प्रचण्ड र ओलीसँग ऊ आफू मिल्ने, शेरबहादुर देउवासँग प्रधानमन्त्रीका लागि भित्रभित्रै बार्गेनिङ आफू गर्ने, तर उल्टै कंग्रेस एमाले माओवादीबाट परिचालित भनेर आरोप चाहिँ ममाथि लगाएका छन्। ढकालले लेखेका छन्, अझ केही झुन्डहरू परिचालित गरेर मलाई आफैले स्थापना गरेको पार्टी विरुद्ध परिचालित भयो भन्ने भाष्य सृजना गर्न लागि परेका छन्। म लक्ष्मण बनेर आफ्नो कर्तव्य पूरा गरिरहेको थिएँ, तर उनी आफै रावण बनेर मलाई उल्टै विभीषण बनेको आरोप लगाए। यसपटक मुकुल ढकालले आफूबाट केही पनि गल्ती नभएको स्वीकार गरेका छन्, तर प्रस्तुतिमा केही त्रुटि भए पनि आफूले बोलेका कुरा सत्य भएको जिकिर उनले गरेका छन्। म माथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाका क्रममा मबाट अन्जानमा केही गल्ती भएकै छ। प्रस्तुतिमा शैली जन्य केही त्रुटिहरू प्रतिरक्षाका क्रममा मबाट भएकै छन्, तर मैले यो बीचमा जे जति कुराहरू बोलेको छु एक शब्द पनि झुटो बोलेको छैन र मैले झुटो बोलेको छैन भनेर साबित गर्न जुनसुकै परीक्षण दिन पनि तयार छु, ढकालको जिकिर छ। सत्यलाई सधैँ लुकाउन पक्कै पनि सकिँदैन। कतिपय कुराहरू त समयक्रमसँगै प्रमाणित हुँदै गएका छन्, कतिपय हुँदै जानेछन् भन्दै उनले बताएका छन्। त्यसैगरी साथमा मुकुल ढकालले रवि लामिछाने क्लबबाट पार्टीलाई अलग गराउन अपिल गरेका छन्। रासपा पार्टी भनेको रासपाभित्र भएका सम्पूर्ण व्यक्तिहरूको पार्टी हो, केवल रवि लामिछानेको मात्र पार्टी होइन भन्दै उनले बताएका छन्। पार्टी सदस्य एवं शुभचिन्तकहरूलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत ढकालले जवाबदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्ने बताउँदै लामिछाने क्लबबाट रासपालाई बाहिर ल्याउन तीन सुझाव समेत दिएका छन्। उनले दिएका तीन सुझावहरू के के रहेका छन् त? नम्बर 1, राष्ट्रियता। कहिले सेनाको बारेमा, कहिले मनोरोड ट्रकटिन तथा कहिले भुटानी कारण गरेर पटक पटक राष्ट्रघाती एवं देशद्रोही अभिव्यक्ति दिइरहेका व्यक्तिलाई पार्टीबाट बर्खास्त गरी पार्टीलाई राष्ट्रियताको पक्षमा सदा अडिग रहने शक्तिको रूपमा विकास गर्नुपर्छ। नम्बर 2, पारदर्शिता र जवाबदेहिता। पार्टीको आर्थिक हिसाब किताब पारदर्शी हुनुपर्छ। त्यस्तै पार्टीको निर्णयलाई प्रक्रियालाई पारदर्शी र जवाबदेही बनाउनुपर्छ। पार्टी सभापतिमाथि लागेका सबै आरोपहरू उप पार्टीभित्रै स्वतन्त्र छानबिन समिति गठन भई उहाँ पनि आफ्नो विगतप्रति पार्टी र जनता सामु पारदर्शी र जवाबदेही हुनुपर्छ। पार्टीमा कोही पनि प्रश्नमाथि छैन भन्ने स्थिति बसाल्नुपर्छ। नम्बर 3, वैकल्पिक शक्तिहरूको एकीकरण। हिजोका दिनमा हात उठाएका आधारमा केही साथीहरू जोडी कतिपय साथीहरू छुट्नुभयो। अब सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरूलाई एकीकरण गरी बृहत नागरिक सभाको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्गठन गर्नुपर्छ। समीक्षा प्रतिवेदनमा उठाएका पार्टी सुधारका विषयहरूलाई समेटेर नवीन पार्टी निर्माण गर्न सकिन्छ। 2084को चुनावलाई लक्ष्यमा राखी पुराना राजनीतिक शक्तिहरू विरुद्ध सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरू एक भई नेपाली जनताको सुशासन र विकासको आकांक्षा पूरा गर्नका लागि पारदर्शिता, जवाबदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्छ। र सबैभन्दा ठूलो कुरा भनेको रवि लामिछानेको पार्टीबाट रासपाभित्र रहेका व्यक्तिहरूको पार्टी भनेर चिनाउनुपर्छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म के के काम गरेका छन् त? उनी सरकारमा गएको 18 दिन भइसक्यो, पदभार ग्रहण गरेको 18 दिन भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेको आज 18-19 दिन पुगेको छ भने उनले गत असार 31 गते राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार पुगेर कार्यभार सम्हालेका थिए। ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले असार 31 गते संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री नियुक्त गरेका थिए। उनीमाथि अहिले अदालतमा मुद्दा पनि परेको छ। उनी अवैधानिक तरिकाले प्रधानमन्त्री बनाइएको भन्दै अथवा बनेको भन्दै सर्वोच्च अदालतमा मुद्दामा सुनवाई भइरहेको छ भने उनको पद पनि खारेज हुन सकिने बताइएको छ। यद्यपि यसबारेमा सर्वोच्च अदालतले के के फैसला गर्छ त्यो त समयले नै बताउला। यद्यपि नेकपा एमालेका अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले 18-19 दिनसम्म के के काम गरे त? अहिलेसम्म त्यस्तो देखिने गरी कुनै पनि काम गर्न सकेका छैनन्। त्यति ठूलो काम भने उनले गर्न सकेका छैनन्। विभिन्न देशका राजदूतहरू परिवर्तन गरेका छन्, नयाँ राजदूतहरूलाई नियुक्त गरेका छन्। त्यसैगरी आफ्ना पार्टीका बैठक दिनदिनै बसिरहेका छन्, नयाँ मन्त्रीहरू नियुक्त गरेका छन्, प्रदेशहरूमा सरकार परिवर्तन भएका छन् र कुनै ठाउँमा अवलोकन गरेका छन्। सचिव र मन्त्रीहरूलाई राम्ररी काम गर्न निर्देशन पनि दिएका छन् र यी बाहेक उनले राम्ररी देखिने गरी अहिलेसम्म कुनै पनि काम गर्न सकेका छैनन्। यद्यपि आउने दिनमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले के के काम गर्दै जानेछन् यसबारेमा केही जानकारी आएमा तपाईँहरूमाझ अपडेट गराउँदै जानेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफूले धेरै बोल्ने भन्दा पनि काम गर्ने बताएका छन्। सरकारले हामीलाई विभिन्न काममा सघाउनुपर्छ, सरकारले साथ सपोर्ट दिनुपर्छ, सरकारले साथ सपोर्ट दियो भने हामीले धेरै काम गर्न सक्नेछौँ र गर्न सक्नुपर्ने कामहरू धेरै छन् भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताएका छन्। आज एक कार्यक्रममा बोल्दै बालेन शाहले यस्तो बताएका हुन्। बालेन शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि काममा समय दिनुपर्ने बताएका छन्। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने बताए। उनले 22 वर्षको मेहनतले सम्पदा शैलीमा वडा भवन बनाएकाले आकर्षक देखिएको समेत बताएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले सम्पदा मैत्री क्षेत्र, सम्पदा मैत्री सडक र घर तथा भवनहरू बनाउन काठमाडौँ महानगरले बजेट समेत व्यवस्था गरेको बताएका छन्। उनले भनेअनुसार चाँडो र तीव्र गतिमा यहाँका सडकहरू बन्दै जानेछन्, बन्दै पनि छन्। ढुङ्गा छापिएका बाटोहरू भर्खरै छतबाट हेर्दै पनि थियौँ। अब खोलामा रहेका सुकुम्बासी बस्तीलाई पनि हटाउन सुरु गरिन्छ भन्दै महानगरका मेयर बालेन शाहले बताएका हुन्। त्यहाँ खोलाले बाढी पस्ने, मानिसहरूको मृत्यु हुने, ठूलो डुबान हुने गरेका कारण त्यहाँ रहेको खोलाको जति बाटो हो, खोलाले जति ओगट्ने ठाउँ छ त्यहाँबाट खाली हुनुपर्छ, त्यहाँबाट खाली गराउँछ काठमाडौँ महानगरले। यसमा सरकारले साथ दिनुपर्छ, गृह मन्त्रालयले साथ दिनुपर्छ भन्दै बालेन शाहले बताएका छन्। अहिले सरकारले यसमा साथ नदिएमा हामीलाई काम गर्न कठिन भएको छ, सरकारले साथ दिनुपर्छ, हामी सबै काम गर्न सक्छौँ र सक्षम छौँ भन्दै बालेन शाहले बताएका छन्। सरकारले केही काममा असहयोग गरेका कारण थुप्रै कामहरू रोकिएका छन्। यसमा सरकारले सहयोग गर्यो भने महानगरपालिकाले जस्तो सुकै काम पनि सफल तरिकाले गर्न सक्छ भन्दै उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। आज बिहान राष्ट्रिय परीक्षा बोर्डले 2081 वैशाख 14 गतेदेखि सञ्चालन भएको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। बोर्डका अनुसार नियमिततर्फ 3,90,868 र ग्रेड वृद्धितर्फ 1,00,193 जना विद्यार्थीले परीक्षा आवेदन भरेका मध्ये 2,31,266 विद्यार्थीले ग्रेड प्राप्त गर्न सफल अर्थात् उत्तीर्ण भएका छन्। यसपालि 122 जनाको परीक्षा रद्द भएको छ भने 12,672 परीक्षार्थी अनुपस्थित रहे। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटबाट प्रतिफल हेर्न सकिन्छ। साथै एनइबी टाइप गरी स्पेस दिएर सिम्बल नम्बर राखी नेपाल टेलिकमको 1600 मा एसएमएस टाइप गरेर पनि नतिजा हेर्न सकिन्छ। 1600 मा फोन गरेर पनि नतिजा हेर्न सकिने बोर्डले जनाएको छ। नतिजा अनुसार 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ 3,85,632 सहभागी मध्ये 2,03,847 जना उत्तीर्ण भएका हुन्। कक्षा 12 को नतिजा भने सुधारोन्मुख देखिएको छ। 2079 सालको तुलनामा 2080 सालको नतिजामा सुधार देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार सबैभन्दा बढी 2.81 देखि 3.20 जिपिए ल्याउने रहेका छन्। सबैभन्दा कम 161 देखि 2.0 जिपिएसम्म ल्याउने विद्यार्थीको संख्या 12 जना रहेका छन्। त्यस्तै 2.01, 2.40सम्म ल्याउने 8,240, 2.41, 2.80सम्म ल्याउने 61,036, 2.81 देखि 3.20सम्म ल्याउने 78,075, 3.21 देखि 3.60सम्म ल्याउने 46,893 जना विद्यार्थी रहेका छन्। त्यस्तै 3.61 देखि 4 जिपिए ल्याउने विद्यार्थीको संख्या भने 9,591 रहेको छ। त्यसैगरी परीक्षामा अमर्यादित क्रियाकलाप गरेको भन्दै राष्ट्रिय परीक्षा बोर्डले 122 जना विद्यार्थीको नतिजा रद्द गरेको छ। कक्षा 12 को नतिजा सार्वजनिक गर्दै बोर्डले ती विद्यार्थीले परीक्षा हलमा चिट चोरीको अमर्यादित क्रियाकलाप गरेको भन्दै नतिजा रद्द गरेको हो। रद्द गरिएका विद्यार्थीहरूको नतिजा समेत नआउने बोर्डले जनाएको छ। त्यसैगरी कक्षा 12 को नतिजामा 1,87,021 जना विद्यार्थी फेल भएका छन् अथवा नन ग्रेडेड भएका छन्। सबैभन्दा बढी अङ्ग्रेजीमा फेल भएको बताइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यसपटक सबैभन्दा बढी अङ्ग्रेजी विषयमा एनजिओ आएको जनाएको छ। दर्शक महानुभावहरू, आज सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। तोलामै मूल्य करिब 1.5 लाख पुगेको छ भने यसअघि साउन 2 गते भाउ तोलामा 1,49,800 रुपियाँको उच्च मूल्य रेकर्ड भएको सो रेकर्ड आज तोडिएको हो। यस दिन सुनको भाउ प्रति तोला 1,49,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिनको तुलनामा सुनको भाउ 500 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,49,400 रुपियाँमा कारोबार भएको थियो भने चाँदीको भाउ प्रति तोला 1,795 रुपियाँ कायम भएको छ। अघिल्लो दिनको तुलनामा चाँदी 5 रुपैयाँले घटेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ तेस्रो साता थाइल्याण्ड भ्रमणमा जाने भएका छन्। छैठौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन ओली थाइल्याण्ड जाने भएका हुन् भने उनी पछिल्लो पटक प्रधानमन्त्री भएपछि सम्भवतः यो नै उनको पहिलो विदेश भ्रमण हुनेछ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास अर्थात् बिमस्टेक शिखर सम्मेलन आगामी सेप्टेम्बर 4 र 5 अर्थात् भदौ 19 र 20 गते आयोजना हुँदैछ भने सरकार प्रमुखको रूपमा ओलीले शिखर सम्मेलनमा सहभागिता जनाउनेछन्। त्यसका लागि तयारी भइरहेको परराष्ट्र मन्त्रालयले बताएको छ भने बिमस्टेक सम्मेलनमा थाइल्याण्डसहित नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार र श्रीलङ्का सदस्य राष्ट्र छन्। दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकबीच सहयोग आदान प्रदान गर्ने र व्यापार प्रवर्धन गर्ने उद्देश्यले सन् 1997 जुन 6 मा बिमस्टेक स्थापना भएको थियो भने नेपालले भने सन् 2004 मा बिमस्टेकको सदस्य भएको थियो। बिमस्टेकले कृषि, सांस्कृतिक सहकारी, वातावरण तथा विपद व्यवस्थापन, जलवायु परिवर्तन, गरिबी निवारण, आतंकवाद तथा बहुराष्ट्रिय अपराध नियन्त्रण लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
पार्टीको भावी रणनीति तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कार्यशाला आयोजना गरिरहेको छ। पार्टी कार्यालय चमतीमा जारी कार्यशालामा पार्टीको विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब, अभियान लगायतका विषयमा छलफल गर्न 6वटा समूह बनाएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। विचार अन्तर्गतको समूह मार्फत राजनैतिक एजेन्डा र शासकीय स्वरूप बारेमा छलफल हुने पनि बताइएको छ। र साथमा रासोपाका सभापति रवि लामिछानेले देश र जनताका लागि अब ठूलो काम गर्ने बेला आएको छ। अब हामीले काम गर्ने मौका पाएका छौँ। विपक्षमा रहेर पनि देश र जनताका लागि कडा रूपमा प्रस्तुत हुनेछौँ। संसदमा अब हामीले के के काम गर्न सक्नेछौँ ती सबै कामहरू हुन्छन् भन्दै बताइएको छ। त्यसैगरी संगठन समूह अन्तर्गत कस्तो संगठन, कत्रो संगठन, right to recall, primary party, general election, राष्ट्रिय बेलाबारेमा पनि छलफल हुने बताइएको छ भने मूल्य मान्यता समूहमा हामी कसरी फरक छौँ, दलको आचार संहिता, स्वत विश्लेषण, पार्टीको डिएनए आदि बारेमा छलफल हुने ती केन्द्रीय सदस्यको समेत भनाइरहेको छ। संसदीय मामिलामा अन्तर्गतको समूहमा छलफलमा उठाउनु पर्ने जनताको 5 मुद्दाको छनौट, विभागको सहकारी समन्वय बारेमा समेत छलफल हुने बताइएको छ। लिडरसिप एकाडेमी समूहमा लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब र प्राइमरी इलेक्सन बारेमा पनि छलफल हुनेछ। अभियानमा पार्टीको कोष वृद्धि, पार्टीको 3, 6 र 12 महिने रणनीति बारेमा छलफल हुनेछ भने 6 समूहको छुट्टा छुट्टै टोली नेता तोकिएको छ। विचार समूहको टोली नेता शिशिर खनाल तोकिएका छन् भने संगठनमा भरतमणि देवकोटा, अभियानमा क्रान्ति शिखा धिताल, मूल्य मान्यतामा खुशबु सरकार श्रेष्ठ, संसदीय मामिलामा सविता गौतम, लिडरसिप एकाडेमीमा क्यान्डिडेट क्लबको समूह नेता अतेन्द्र दाहाल तोकिएका छन् भने यी टोली नेताहरूको शनिबार आफ्नो समूहको सुझाव राय प्रस्तुत समेत गर्ने बताइएको छ। सौरी एयरलाइन्स जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष रत्न साक्य डिस्चार्ज भएका छन्। बिहिबार राति 9 बजेतिर साक्य डिस्चार्ज भएको अस्पतालकै निर्देशक प्राध्यापक डाक्टर मिना थापाले जानकारी दिइन्। साउन 9 गते बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौरी एयरलाइन्सको जहाज दुर्घटनामा परेको थियो भने जहाजमा 19 जना सवार थिए, जसमध्ये 18 जनाको मृत्यु भएको थियो। दुर्घटनामा क्याप्टेन साक्यको भने ज्यान जोगिएको थियो। सेना र नेपाल प्रहरीले मिलेर उनलाई उपचारका लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल पुर्याएका थिए। त्यहाँ सघन उपचार कक्ष आइसियुमा राखेर उनको उपचार गरिएको थियो। 2 दिनपछि स्वास्थ्य सुधारोन्मुख देखिएपछि उनलाई क्याबिनमा सारिएको थियो भने उनको उपचार के के गरिएको छ त? घाइते अवस्थामा फेला परेका क्याप्टेन साकीको नाक आँखामा चोट थियो भने त्यस्तै करङ र मेरुदण्डमा समेत असर पुगेको थियो। अस्पतालकै निर्देशक प्राध्यापक डाक्टर मिना थापाका अनुसार उनको ठूलो शल्यक्रिया गर्नु परेको थिएन। हामीले ठूलो अपरेसन गर्नु परेन। उहाँको जहाँ जहाँ चोट लागेको थियो त्यहाँ हामीले उपचार गर्यौं। अनुहार, नाक, आँखामा चोट लागेको थियो, उनले हामीसँग भनिन्। उनका अनुसार क्याप्टेन साकीको करङका 3वटा हड्डी भाँचिएका थिए, तर त्यसको औषधि चलाएर ठिक हुने उनले बताइन्। साकीको मेरुदण्डमा पनि चोट लागेको थियो। एमआरआई गरेर हेर्दा अपरेसन गर्न नपर्ने देखिएको डाक्टर थापाले बताइन्। त्यसकारण अहिले उनी डिस्चार्ज भइसकेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज सपना फेरि बिउताएका छन्। कानुन र पूर्वाधार भने छैन भन्दै बताइएको छ। गत मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समुद्रबाट नेपालसम्म पानी जहाज चलाउने कुरालाई प्राथमिकताका साथ राख्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका थिए भने हामीले पानी जहाज चलाउने भनेका छौँ, चलाउनै पर्छ। हनुमान नगरभन्दा यता त्रिवेणीबाट देवीघाटसम्म आउँछ जहाज भन्ने कुरा छ, उनले भनेका थिए। सानो बन्दरगाह त्रिवेणीमा बनाऊ, हनुमान नगर र गैंडाको छेउछाउमा पनि बनाउन सकिन्छ। उनले समुद्रबाटै ठूलो जहाजबाट सानोमा राखेर नेपालसम्मै सामान ल्याउन सकिने र सस्तो तथा छिटो हुने पनि बताएका थिए। अहिले स्थलमार्गबाट हुने 4 रुपियाँ पर्छ र 1 रुपियाँ 70 पैसा भाडा पर्छ भनेर पहिले अध्ययन भइसकेको थियो। धेरै दिन घुमाइरहनु पर्दैन, केही घण्टामै आइपुग्छ भन्दै उनले भनेका थिए। र साथमा दर्शक महानुभावहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तो पानी जहाजको सपना पूरा गर्नका लागि कानुन र पूर्वाधार भने केही पनि नभएको बताइएको छ। कानुन र पूर्वाधार भएपछि मात्र यस्तो सपना पूरा गर्न सकिन्छ। सरकारले सबैभन्दा पहिला कानुन र पूर्वाधारमा ध्यान दिनुपर्छ। आफ्ना पूर्वाधारका सीमाहरू के कस्ता रहेका छन्, कानुनका सीमाहरू के कस्ता रहेका छन्, यसबारेमा सरकारले ध्यान दियो भने मात्र पानी जहाजको सपना फेरि साकार हुन सक्छ। यद्यपि अहिले सरकारले यसबारेमा कुनै पनि छलफल गरेको छैन। ओलीले पानी जहाजको सपना भने बिउताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। चितवनमा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। असार 15 गते शनिबार चितवनको माडी नगरपालिका 6 मा 37 वर्षीय महिलामाथि 3 जना विद्यार्थीले सामूहिक बलात्कार गरेको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी भेषराज रिजालका अनुसार गत शनिबार राति खाना खाएर सुत्नका लागि घर फर्कँदै गरेकी महिलामाथि बलात्कार भएको हो। डिएसपी रिजालका अनुसार बलात्कृत महिला मानसिक बिरामी हुन्। परिवारसँगै एउटा घरमा खाना खाएपछि सुत्नका लागि अर्को घर फर्कँदै रहेछिन्, अर्कै बाटो लागेछिन्। बाटोमा 3 जना केटाहरूले भेटेपछि कोठामा लगेर सामूहिक बलात्कार गरेको छ भन्दै डीएसपी रिजालले बताएका छन्। उनका अनुसार ती 3 विद्यार्थी चितवनको एक प्राविधिक शिक्षालयमा अध्ययनरत छन्। 17, 18 र 23 वर्षका 3 जनाले शनिबार साथीको जन्मदिन मनाएर फर्कँदै गर्दा बाटोमा ती महिलालाई भेटेका थिए। त्यसपछि एकजना विद्यार्थीले कोठामा लगेर 3 जनाले बलात्कार गरेको पाइएको छ भन्दै डीएसपी रिजालले बताएका छन्। उनीहरूलाई पक्राउ गरी बिहिबार जिल्ला अदालत चितवनबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको डीएसपी रिजालले जानकारी दिएका छन्। र साथमा दर्शक महानुभावहरू, यसबाट तपाईँहरू पनि सचेत रहनुहोला। सबैभन्दा पहिला आफ्नो घरको दिदी बहिनी जोसुकै हुनुहुन्छ अथवा तपाईँ आफै पनि सकभर घर बाहिर जानुहुन्छ भने एक्लै नजानुहोला। आफ्नो साथमा कोही पनि हुन जरुरी छ। एक्लै बाहिर हिँड्नु घातक हुन सक्छ, खास गरी सुनसान ठाउँमा। त्यसकारण जोसुकै पनि होस्, महिला तथा पुरुष जोसुकै पनि होस्, लुटपाट पर्ने सम्भावना पनि हुन सक्छ। त्यसकारण एक्लै बाहिर निस्किँदा अलि ध्यान दिनुहोला। संक्रमणकालीन नयाँ टीआरसी विधेयक संशोधनमा प्रमुख तीन दलबीच सहमति भएपछि शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिनेमा सकारात्मक आशा जगाएको छ। टीआरसी सम्बन्धी कार्यदलले विवादित चार बुँदामा सहमति जुटाएपछि शान्ति प्रक्रियाको बाँकी काम अगाडि बढाउने विश्वास नेताहरूले लिएका छन् भने कार्यदल स्तरमा गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना, यौनजन्य नियतवश वा स्वेच्छाले घटाइएको घटना, बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई परिपूर्ण गर्ने सजाय 25% राख्ने सहमति नभए महाधिवक्तालाई लेखी पठाउने विषयमा सहमति भएको थियो। यिनै विषयमा प्रमुख राजनैतिक दलहरूबीच सहमति जुट्न नसक्दा शान्ति सम्झौता भएको 18 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गिएको थिएन। कार्यदलले बुझाउने प्रतिवेदनमा शीर्ष तहले सहमति गरेपछि संसदमा प्रक्रिया अगाडि बढ्ने कार्यदल सदस्य एवं माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बताएका छन्। बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिनामा टीआरसी विधेयकमा सहमति जुटेको छ भने यसले द्वन्द्व पीडितहरूलाई न्याय परिपूर्ण र मेलमिलापको कार्यले गति लिने विश्वास शर्माले व्यक्त गरेका छन्। संविधान निर्माण, सेना समायोजन लगायतका कामहरू सम्पन्न भइसकेको अवस्थामा टीआरसीमा पनि सहमति जुटेकाले द्वन्द्व पीडितहरूलाई न्याय परिपूर्ण र मेलमिलाप गर्ने कार्यले गति लिने विश्वास लिएका छौँ भन्दै शर्माले हामीसँग भनेका छन्। विशेष गरी टीआरसीमा चार बुँदे सहमतिले प्रमुख दलका नेताहरू पनि उत्साहित रहेका छन्। दर्शक महानुभावहरू, कैलालीमा थप एकजनामा हैजा संक्रमण पुष्टि भएको छ। कैलालीमा पर्ने धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा थप एकजनामा हैजा संक्रमण पुष्टि भएको छ भने यो सँगै देशभर 23 जनामा हैजा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले जनाएको छ। इडिसिडीका अनुसार कैलालीमा मात्रै बिरामीको संख्या 8 पुगेको छ भने यस्तै काठमाडौँको टोखाका एकजनामा हैजा देखिएको छ। सबैभन्दा धेरै ललितपुरको गोदावरी, ग्वारको इमाडोल लगायतका विभिन्न स्थानका 14 जनामा हैजा संक्रमण फेला परेको थियो भने यिनीहरू निको भइरहेको पनि स्रोतले जनाएको छ। दिशाजन्य पदार्थ पानी वा खाने वस्तुमा मिसिन गई हैजा संक्रमण फैलिने गर्दछ। त्यसैगरी यसै सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। प्युठानका एकै घरका 3 जनामा समेत हैजा संक्रमण पुष्टि भएको बताइएको छ। गौमुखी गाउँपालिका 5 का 71 वर्षीय लक्ष्मी कुमारी मल्ल, 35 वर्षीय मिनबहादुर मल्ल र 12 वर्षीय शिवकुमारी मल्ललाई हैजा संक्रमण पुष्टि भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद जैसीले जानकारी दिनुभएको छ। र साथमा दर्शक महानुभावहरू, यो सँगै देशभर हैजा संक्रमण पुष्टि हुनेको संख्या 26 पुगेको बताइएको छ। हैजाको संक्रमण देखिएका 3 सहित 5 जनाको जिल्ला अस्पताल र अन्यको गौमुखी स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको पनि बताइएको छ। अरू केही व्यक्तिहरूमा हैजा संक्रमण देखिन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, कर्णाली प्रदेशमा नेपाली कंग्रेस सरकारमा गएको छ र कुन मन्त्रालय कसलाई दिएको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। कर्णाली प्रदेशमा नेपाली कंग्रेस सांसद राजीव विक्रम शाहको नेतृत्वमा सरकारमा सहभागी बनेको छ भने उनको नेतृत्वमा कंग्रेसबाट सुरेश अधिकारी, घनश्याम भण्डारी र विजय बुढा मन्त्री बनेका छन्। कंग्रेस कर्णाली प्रदेशका प्रवक्ता दमन शाहीका अनुसार शाहले अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन् भने घनश्याम भण्डारीलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै विजया बुढालाई जलस्रोत तथा ऊर्जा मन्त्रालय र सुरेश अधिकारीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय दिएको छ। प्रवक्ता शाहीका अनुसार मन्त्रीको नाम लिस्ट मुख्यमन्त्री यामलाल कणेललाई बुझाइसकिएको छ। मुख्यमन्त्री कणेलले प्रदेश प्रमुखलाई सिफारिस गरी आज शपथ ग्रहण कार्यक्रम हुने पनि बताइएको छ। कंग्रेसबाट मन्त्री भएका मध्ये 3 जना संस्थापन पक्षधर हुन् भने सुरेश अधिकारी भने शेखर कोइराला पक्षधर हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। उनले कंग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टी नाउपाबाट एक राज्यमन्त्री नियुक्त गरेका हुन्। कंग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ र नाउपाबाट अरुण चौधरी राज्यमन्त्री नियुक्त भएका हुन्। अरुणलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, रूपालाई वन तथा वातावरण र पूर्णबहादुरलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री बनाइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिने तयारी गरेका छन्। मुख्यमन्त्री सोडारी निकट स्रोतका अनुसार सोडारीले आजै प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउने तयारी गरेका छन्। सोडारीले आज 4 बजे बस्ने प्रदेशसभा बैठकमा सोडारीले विश्वासको मत लिने कार्यसूची रहेको थियो भने स्रोतका अनुसार सोडारीले प्रदेशसभामा सम्बोधन गरेर राजीनामा दिने तयारी गरेका हुन्। आजको प्रदेशसभा बैठकमा नेपाली कंग्रेस र नेकपा एमाले अनुपस्थित हुन सक्ने सम्भावना रहेको पनि एक नेताले बताएका छन् भने त्यस्तो भएको खण्डमा पत्रकार सम्मेलन गरेर भए पनि आजै सोडारीले राजीनामा दिनेछन्। प्रदेशसभाका प्रमुख भीम भण्डारीका अनुसार गणपूरक संख्या पुगेको खण्डमा बैठक बस्छ र 4 बजे बैठक बोलाएका छौँ। भण्डारीले हामीसँग भने गणपूरक संख्या पुगे बैठक बस्छ। गएको असार 20 गतेमा नेकपा एमाले समर्थन फिर्ता लिएपछि सोडारी अल्पमतको सरकार चलाउँदै आएका छन्। संवैधानिक व्यवस्था अनुसार समर्थन फिर्ता लिएको एक महिनाभित्र संसदमा बहुमत सिद्ध गरिसक्नुपर्छ, नभए प्रदेश सरकार ढल्छ। बहुमत जुटाउने स्पष्ट आधार नभए राजीनामा दिएर अर्को सरकार गठनको मार्ग प्रशस्त गर्ने गरेको संसदीय अभ्यास पनि छ। तथापि नेपाली कंग्रेस र नेकपा एमालेको मिलनले बहुमत जुटाउने स्पष्ट आधार नहुँदा पनि प्रदेश सरकारलाई बजेट होलिडेमा राख्दै सोडारीले सत्ता लम्ब्याएका थिए। आज भने सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले राजीनामा दिने तयारी गरेका छन्। दर्शक महानुभावहरू, विराटनगरमा पक्की घरमाथि उचालिएको छ भने एक ठाउँबाट अर्को ठाउँमा घर सारिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। विराटनगर बसपार्कका दिनबन्धु गोयलको घर अगाडि विराटनगर धरान जोड्ने सडक खण्ड छ। केही समय अघि उक्त सडकको स्तर उन्नति गर्दा घरको सतहभन्दा माथि सडक पुग्यो। त्यसपछि सामान्य वर्षमा पनि उनको घर डुबानमा पर्न थाल्यो। भएको घरलाई डुबानबाट बचाउन गोयलले नयाँ विधि अपनाए, लिफ्टिङ प्रविधि। उक्त प्रविधि प्रयोग गरेर उनले हालै मात्रै आफ्नो घर पहिलेको सतहबाट झन्डै 4 फिट माथि उचालेका छन्। लिफ्टिङको विधिको प्रयोग गरी माथि उचालेपछि गोयलको घर सडककै सतहमा आएको छ भने विराटनगरमा लिफ्टिङ प्रविधि प्रयोग गरेर पक्की घरलाई माथि उचाल्नेदेखि एक ठाउँबाट अर्को ठाउँमा सार्न लगाउने गोयल एक्ला होइनन्। यसअघि उद्योगी राजेन्द्र राउतले पनि लिफ्टिङ प्रविधि प्रयोग गरेरै आफ्नो दुई तले भवन एक ठाउँबाट अर्को ठाउँमा सारेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश अध्यक्ष समेत रहेका राउतले पहिलेको स्थानभन्दा करिब 55 फिट दूरीमा भवन सारेका थिए। राउतले नयाँ अस्पतालको संरचना निर्माणका लागि पुरानो भवन एक ठाउँबाट अर्को ठाउँमा सारेको बताउँछन्। पुरानो जग काटेर नयाँ जग बनाएर जगमाथि बिल्डिङ सारिएको छ। सम्भवतः नेपालमा यसरी बिल्डिङ सिफ्ट गर्नुपर्ने अथवा गरेको यो पहिलो हुनुपर्छ भन्दै उनले भनेका छन्। राउतका अनुसार नयाँ घर बनाउँदा लाग्ने खर्चको 10-15% लागतमै नयाँ जग तयार गरेर भवन सारिएको हो। भवन एक ठाउँदेखि अर्को ठाउँमा सार्न करिब 2 महिना लागेको थियो। करिब 1.5 वर्ष अघि उद्योगी राकेश सुरानले पनि आफ्नो सुनसरीको दुबईमा एक तले भवन 4.5 फिट उठाएका थिए भने सडक विस्तार गर्दा कार्यालय प्रयोजनका लागि बनाएको घर डुबानमा परेपछि लिफ्टिङ प्रयोग गरेर उठाएको उनले बताएका छन्। तिनवटै घर उचाल्ने र सार्ने कामका लागि भारतीय प्रविधि सहितको टोली खटिएको थियो भने यसरी घर उचाल्दा घरमा कुनै पनि समस्या नआएको सुरानाको दावी छ। अफिस सडकभन्दा तल परेपछि लिफ्टिङबाट सडक माथि उठाए, त्यस्तो कुनै समस्या छैन भन्दै उनले भने विराटनगर जस्तो सडक विस्तार गर्दा सडकभन्दा तल परेकाहरू घरहरू माथि उठाउनका लागि लिफ्ट उपयुक्त विधि हो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, त्यो घर कसरी माथि उठाएको छ, कसरी सारिएको छ, तपाईहरुले स्क्रिनमा उक्त फोटोहरू अथवा उक्त तस्बिरहरू देखिरहनु भएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको समग्र नेतृत्व जिम्मेवारी दिएको छ। एमालेको आज बसेको सचिवालय बैठकले सबै नेताहरूको जिम्मेवारी हेरफेर गर्दै अध्यक्ष ओलीलाई पार्टीको समग्र नेतृत्वको जिम्मेवारी प्रदान गरेको छ। बैठकमा अध्यक्ष ओलीले नयाँ विकसित राजनीतिक परिस्थिति र पार्टीले खेल्नुपर्ने भूमिकाका विषयमा धारणा राखेका थिए भने उनले बैठकलाई सम्बोधन गर्दै नयाँ परिवेशमा जनअपेक्षा अनुरूप पार्टी नेतृत्व तहले निर्वाह गर्नुपर्ने भूमिका विषयमा प्रकाश पारेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। यस्तै बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख तथा नीति योजना सम्बन्ध विभागको संयोजन, उपाध्यक्ष युवराज घिमालीलाई प्रदेश तथा स्थानीय तहको समायोजन समन्वयको समायोजन, उपाध्यक्ष अष्टलक्ष्मी साकेलाई राजनीतिक समन्वय र सामाजिक विकास समृद्ध विभागको संयोजन, उपाध्यक्ष रामबहादुर थापालाई कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षा संयोजकको जिम्मेवारी समेत तोकिएको छ। हत्या गरेका धनुषाधाम नगरपालिका 2 का भोगेन्द्र ठाकुरको विषयमा आन्दोलनरत मिटर ब्याज पीडित सङ्घर्ष समिति र स्थानीय प्रशासनबीच 8 बुँदे सहमति भएको छ। हत्यामा संलग्नको आरोप लागेका मिटर ब्याजी शिवजी यादव लगायतका व्यक्तिहरूलाई पक्राउ गरी जाहेरी बमोजिम कारबाही गर्ने, शहीद घोषणाका लागि गृह मन्त्रालयलाई अनुरोध गर्ने, मृतकका बालबालिकाहरूलाई निशुल्क शिक्षा, मिटर ब्याज सम्बन्धी उजुरी उप सुनवाई गर्ने लगायतको सहमति भएको छ। ठाकुरकी श्रीमती श्यामकुमारीलाई निशुल्क उपचार र रोजगारीको व्यवस्था मिलाउने, क्रिया खर्च दिने, नाबालक दुई छोरीको पालन पोषण एवं विश्वविद्यालयसम्मको निशुल्क शिक्षाको लागि गृह मन्त्रालयमा अनुरोध गर्ने सहमति भएको छ। त्यस्तै मृतकको मिटर ब्याज सम्बन्धी मुद्दामा कानुन बमोजिम छिटो छरितो समाधान गर्न गृह मन्त्रालयमा अनुरोध गर्ने, मृतकको परिवारलाई जग्गा भोगचलन गर्न शान्ति सुरक्षाको व्यवस्था मिलाउने र मृतकका विषयमा भएका आन्दोलनका कार्यक्रम स्थगित गर्ने सहमति भएको मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष मनोज पासवानले जानकारी दिएका छन्। गत सोमबार बिहान हत्या भएका ठाकुरको शवसहित मिटर ब्याज पीडित सङ्घर्ष समितिले आन्दोलन घोषणा गरेको थियो भने जिल्ला प्रशासन कार्यालय धनुषामा भएको सहमतिमा प्रमुख जिल्लाधिकारी रामुराज कडरिया, मिटर ब्याज पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष मनोज पासवान, जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवा लगायतले हस्ताक्षर गरेका छन्।
थाइल्यान्डको वायुसेवा कम्पनी थाई एयर एसियाले भैरवाका लागि साताको 4 उडान गर्ने अनुमति पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार थाई एयर एसियालाई नेपालमा कुल 7 उडान अनुमति दिएको छ भने जसमध्ये 3 उडान काठमाडौँ र 4 उडान भैरवाबाट गर्ने गरी अनुमति दिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अधिक भिड हुँदा वायुसेवा कम्पनीहरूलाई प्राधिकरणले भैरवा र पोखरा विमानस्थलमा उडानका लागि प्राथमिकता दिइरहेको उनले बताएका छन्। भैरहवा विमानस्थलमा यसअघि जजिरा एयरवेज, हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सले नियमित उडान थाले पनि निरन्तरता भने दिन सकेका छैनन्। कञ्चनपुरमा महिलाको ज्यान लिएको बाघलाई आज नियन्त्रणमा लिएको छ। बाघलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बिहान डाँट गरेर नियन्त्रणमा लिएका हुन् भने जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीले प्राविधिक टोलीले बाघलाई महिलामाथि आक्रमण गरेको स्थान दोधारा चाँदनी नगरपालिका 2 को उखुबारीबाट नियन्त्रणमा लिएको जानकारी दिएका छन्। बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयमा राखिएको छ भने कहाँ पठाउने भन्ने विषयमा सल्लाह भइरहेको छ। बिहिबार बिहान घर नजिकैको उखुबारीमा घाँस काट्ने क्रममा दोधारा चाँदनी नगरपालिका 2 बस्ने 23 वर्षीय हिरा शाहलाई बाघले आक्रमण गरेको थियो भने शाहको घटनास्थलमै मृत्यु भएको थियो। तत्कालै बाघको खोजीका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती सहितको प्राविधिक टोली खटिएको थियो, तर बिहिबार दिनभर प्रयास गर्दा समेत बाघलाई नियन्त्रणमा लिन सकिएको थिएन। कैलालीको गेटा मेडिकल कलेज नजिकै सडकमा मृत फेला परेकी महिलाको पहिचान खुलेको छ। बुधबार मोहनापुल अत्तरिया 6 लेन सडक खण्डमा मृत भेटिएकी महिला धनगढी उपमहानगरपालिका 11 बरभट्टाकी 35 वर्षीय कुमारी चौधरी भएको खुलेको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी परीक्षक एसपी पदमबहादुर विष्टले मृतकको झोलामा भेटिएको पासपोर्ट साइजको फोटोका आधारमा उनको पहिचान भएको बताएका छन्। झोलामा भेटिएको पासपोर्ट साइजको फोटोमा फोटो स्टुडियोको छाप रहेछ, त्यसैका आधारमा उनको पहिचान गर्न सकिएको हो। एसपी विष्टले भने अनुसन्धान गर्दै जाँदा माइती जान हिँडेकी रहेछन्। अटो चालकले गेटाबाट भित्री बाटोमा लैजान खोज्दा आत्तिएर हाम फालेकी रहेछन्। ती महिला धनगढीको राजपुरको फ्लोर मिलबाट माइती घर कञ्चनपुर जान सुदूरपश्चिम प्रदेश 01001 ह 4857 नम्बरको अटो रिक्सामा चढेकी थिइन्। मापसे गरेका रिक्सा चालक गोदावरी नगरपालिका 5 बस्ने 36 वर्षीय जितबहादुर दमाईले तीव्र गतिको अटो आँखा अस्पतालतर्फको भित्री सडकमा लैजान खोजेका थिए। सोही क्रममा आत्तिएर चौधरीले हाम फालेकी थिइन्। उनलाई सडकमा अलपत्र अवस्थामा फेला पारेपछि प्रहरीले अस्पताल पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। प्रहरीले अनुसन्धानको क्रममा अटो चालक र अटोमा सवार उनका साला 23 वर्षीय कालो दमाईलाई पक्राउ गरेको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। ती महिलाले अटोबाट हाम फालेपछि फसिने डरले भागेको बयान उनीहरूले दिएको प्रहरीले जनाएको छ। उपसभामुख इन्दिरा राणाले जलवायु सम्बन्धी मुद्दाहरूमा संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएकी छन्। भारतको नयाँ दिल्लीमा आयोजित ऊर्जा सम्बन्धी कार्यक्रममा बोल्दै उपसभामुख राणाले सांसदहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका जलवायु मुद्दाहरूमा आवश्यक कदम चाल्दा सरकारलाई बाध्य पार्न सक्ने भएका कारण संसदको भूमिका प्रभावकारी बनाउनु पर्ने बताएकी छन्। जलवायु परिवर्तनका मुद्दामा सरकारले गरेका प्रतिबद्धताहरू पूरा गराउन संसदले आफ्नो देशको कार्यकारीहरूलाई जवाबदेही बनाउने क्षमता राख्छन्। उनले भनिन्, संसदको भूमिकालाई प्रभावकारी बनाउँदै आवश्यक कानून निर्माण र कार्यान्वयनका लागि भूमिका खेल्न सक्छन्। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि राजनैतिक इच्छा शक्ति भएको बताउँदै उपसभामुख राणाले यसका लागि जनचेतना जगाउनु र जलवायु सकारात्मक नीतिहरूको वकालत गर्नुपर्ने धारणा समेत राखेकी छन्। 2084को निर्वाचनमा एकल बहुमतको लक्ष्य लिएको नेकपा एमाले प्रदेशको इन्चार्जको जिम्मेवारी गत चुनावमा पराजितहरूलाई सुम्पिएको छ। यससँगै आफ्नो चुनाव जित्न नसक्नेहरूलाई चुनाव जिताउने लक्ष्यका साथ इन्चार्जका रूपमा मैदानमा पठाएको भन्दै एमालेभित्र असन्तुष्टि चुलिएको छ। निराशजनक कार्यविभाजन गरिएको भन्दै कतिपय पदाधिकारीहरू नै असन्तुष्ट बनेका छन्। नेतृत्वले आफू नजिककालाई काखा र अरूलाई पाखा गरेको आरोप उनीहरूले लगाएका छन् भने एमाले सचिवालयको बैठक बसेरा होटलमा बसेको थियो। सचिवालयको 34औं बैठकले 355 जना केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्यो। पदेन 3 सदस्यले पनि जिम्मेवारी पाए। 2081को नयाँ कार्ययोजना लागू गर्दै एमाले सातै प्रदेशका इन्चार्जहरू परिवर्तन गर्यो। 32वटा विभाग 22वटा जनसङ्गठनको प्रमुख इन्चार्ज पनि हेरफेरमा परे। यसपटक पोलिट ब्युरो र केन्द्रीय सदस्यले पनि आफ्नै भूगोलमा इन्चार्जको जिम्मेवारी पाएका छन्। एकाध बाहेक पोलिट ब्युरो र केन्द्रीय सदस्य फरक भूगोलको जिम्मेवारीमा परेका छैनन्, तर जसलाई र जसरी जिम्मेवारी दियो न्यायसङ्गत र विधिसम्मत नभएको भन्दै पदाधिकारीहरू समेत असन्तुष्ट बनेका छन्। र साथमा दर्शक महानुभावहरू, एमालेमा कार्यविभाजन भएको छ। पराजितहरूको काँधमा प्रदेशको बागडोर दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा केन्द्रीय समितिको अद्यावधिक विवरण बुझाएको छ। रासोपाले गत असार 19 गते महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको थियो भने यसपछि असार 25 गते बसेको केन्द्रीय समितिको बैठकले अनुशासनात्मक कारवाही गर्दै उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिको सदस्य समेतको जिम्मेवारीबाट पदमुक्त गरेको थियो। बिहिबार रासोपाले आयोगलाई केन्द्रीय समितिको अद्यावधिक विवरण समेत बुझाइसकेको छ भने राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम राजनैतिक दल सम्बन्धी विवरण हेरफेरको तयारी अथवा जानकारी 30 दिनभित्र निर्वाचन आयोगलाई बुझाउनु पर्ने व्यवस्था छ। यसै बमोजिम रासोपाले एक महिना पुग्नु अगावै विवरण हेरफेरको जानकारी आयोगलाई बुझाएको हो। रासोपाले रिक्त महामन्त्रीको पदको जिम्मेवारी कार्यवाहक महामन्त्रीको रूपमा सहमहामन्त्री एवं संगठन विभाग प्रमुख कवेन्द्र बुर्लाकोटीलाई दिएको छ। त्यस्तै रिक्त प्रवक्ताको जिम्मेवारी कार्यवाहक प्रवक्ताका रूपमा सहप्रवक्ता एवं सांसद मनिष झालाई दिएको छ। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका नेपाल प्रहरीका पूर्व महानिरीक्षक ओम विक्रम राणाले निवृत्ति भरण रोकिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। राणाले साउन 17 गते सर्वोच्च अदालतमा रिट दायर गरेका हुन् भने उनको रिटमा आज एक न्यायाधीशले इजालसमा पिसी तोकेको बताएका छन्। न्यायाधीश विनोद शर्माको एकल इजालसमा रिटको पिसी तोकिएको छ। राणाकै पालामा सुडानको बन्दोबस्तीको सामान किन्ने सम्झौता भएको थियो भने उक्त सम्झौतामा घोटाला भएको भन्दै विशेष अदालत र सर्वोच्च अदालतले राणासहित अन्य संलग्नहरूलाई भ्रष्टाचारी ठहर गरेको थियो। विशेष अदालतले 2068 चैत 1 गते भ्रष्टाचार गरेको ठहर गर्दै राणासहित केही अधिकृतहरूलाई दोषी ठहर गरेको थियो भने विशेषले उनलाई 2 वर्ष कैद र 17,06,08,024 जरिवाना हुने फैसला सुनाएको थियो भने विशेषले केही व्यक्तिलाई सफाई दिएपछि अख्तियार सर्वोच्च पुगेको थियो। सर्वोच्चले 2074 वैशाख 17 गते उक्त विवादमा फैसला सुनाएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको संयुक्त इजलासले फैसला सुनाउँदै राणासहित केही अधिकृतहरूलाई दोषी ठहर गरेको थियो। उनीहरूलाई 2 वर्ष कैद गर्ने विषयको फैसला सदर गरेको थियो भने जरिवाना चाहिँ न्यून रहेको अथवा न्यून गरेको थियो। सर्वोच्चले 50,000 मात्र जरिवाना फैसला गरेको थियो। दर्शक महानुभावहरू, अख्तियारले पेन्सन रोकेपछि पूर्व आइजिपी राणा सर्वोच्च अदालत पुगेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कंग्रेस पर्यटन विभागद्वारा आयोजित नेपाल लोकतान्त्रिक पर्यटन व्यवसाय सम्बन्ध पर्यटन व्यवसायको छलफल एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले संस्कृति र प्रकृतिलाई सँगसँगै लिन सकेमा पर्यटनको विकास हुने दावी गरेका छन्। आफू हाल 18 घण्टा मन्त्रालयको काममा खटिएकाले परिणाममुखी काम गरेर देखाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। मन्त्री पाण्डेले पर्यटन मैत्री पर्यटन नीति बन्नेमा पर्यटन व्यवसायहरूलाई ढुक्क रहन आग्रह गरेका छन्। उनले पार्टी नेता र कार्यकर्ताको विश्वासमा कुठाराघात नगरी निष्ठापूर्वक काम गर्न प्रतिबद्धता समेत जनाएका छन्। साथै उनले पर्यटन व्यवसायहरूलाई व्यक्तिगत मुलुकको समृद्धि र विकासमा टेवा पुग्ने काम गर्न आग्रह गरेका छन्। पर्यटन व्यवसायी आफैमा थिङ्क ट्याङ्क भएकाले निष्कर्ष र निचोड सहितको सुझाव सरकारलाई दिन समेत आग्रह गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मुख्यमन्त्री रहँदा सुविधामा पाएको सरकारी गाडी अहिलेसम्म फिर्ता भने गरेका छैनन्। पार्टीले पोलिट ब्युरो सदस्य तथा प्रदेशको सह इन्चार्ज रहेका केसी अहिले प्राय काठमाडौँमा बस्ने गर्दछन् भने प्रदेश सरकारको नाममा रहेको गाडी धेरै पटक ताकेता गर्दा पनि उनले बुझाएका छैनन्। प्रदेशको दोस्रो मुख्यमन्त्रीका रूपमा 2078 साल साउन 28 गते नियुक्त भएका थिए। उनी आफ्नै कार्यकालमा मन्त्री परिषदबाट निर्णय गराएर निवर्तमान मुख्यमन्त्रीलाई सुविधा बापत गाडी, ड्राइभर, इन्धन तथा मर्मत सुविधा दिने निर्णय गराएका थिए। तर उनीपछि चारजना मुख्यमन्त्री बनिसके पनि केसीले अहिलेसम्म यो गाडी भनी फिर्ता नगरेका हुन्। उनको क्याबिनेटले निवर्तमान मुख्यमन्त्री र निवर्तमान सभामुखलाई अन्य कुनै पनि पदमा नभई सो सेवा उपलब्ध गराउने निर्णय गरेको मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। तर पूर्व मुख्यमन्त्री र पूर्व सभामुखले यही निर्णयलाई आधार मानेर अन्य जिम्मेवारीमा भए पनि पुरानो सेवा नछाडेका हुन्। 2074 सालमा रोल्पाबाट प्रदेश सांसद बनेका केसी एमालेसँगको गठबन्धनमा सुरुकै आन्तरिक मन्त्री बनेका थिए भने नेकपा कालपछि एमालेको विवादपछि माओवादी संसदीय दलको नेता समेत बनेका थिए। विशेष गरी लुम्बिनीका मुख्यमन्त्री र पूर्व सभामुखले सुविधाका गाडी भने छाडेका छैनन्। नेकपा एमाले 2081 को कार्ययोजना लागू गरेको छ। आज बसेको पार्टीको 34औं बैठक सचिवालय बैठकले नयाँ कार्यविभाजन गरेको भने एमाले 7वटा प्रदेश इन्चार्ज समेत हेरफेर गरेको छ। त्यस्तै विभाग र जिल्ला इन्चार्जको जिम्मेवारीमा पनि हेरफेर गरेको छ। यसपटक भूगोल कार्यक्षेत्र हुने तय गरी गरेको कार्यविभाजन परिवर्तन गरी केन्द्रीय सदस्यहरूलाई आफ्नै भूगोलमा खटाएको छ। एमाले परराष्ट्र मामिला विभागको प्रमुख जिम्मेवारी सचिव रघुवीर महासेठलाई दिएको छ भने यसअघि उक्त विभागको प्रमुख राजन भट्टराई थिए। भट्टराई बागमती प्रदेशको इन्चार्ज बनेका छन्। सचिव योगेश भट्टराईले संसदीय फाँट विभागीय प्रमुखको जिम्मेवारी पाएका छन्। यसअघि उक्त विभागमा पृथ्वी सुब्बा गुरुङ थिए। सञ्चार मन्त्रीको जिम्मेवारी पाएका गुरुङलाई पार्टीमा जिम्मेवारी पाएका छैनन्। मन्त्रीलाई पार्टीको जिम्मेवारी नदिने नीति एमाले यसपटक लागू गरेको छ। त्यस्तै प्रचार विभाग प्रमुखमा राजेन्द्र गौतम यथावत छन् भने संगठन विभाग प्रमुखमा काशीनाथ अधिकारी र स्कुल विभागमा प्रदीप गेवाली यथावत रहेका छन्। विश्वको सर्वोच्च film award Oscar the Academy of Motion Pictures Arts and साइन्सेसले 97 academy awards the Oscar अवार्डमा विदेशी भाषी चलचित्र विधामा नेपाली फिल्मका लागि आवेदन खुला गरिएको छ। सन् 2025 मार्च 2 आइतबारका दिन आयोजना हुने अस्करका लागि नेपाली फिल्म पठाउन अहिले आवेदन खुलाइएको छ। अवार्डको प्रतियोगितामा नेपाली फिल्मलाई सहभागी गराउन विदेशी भाषी चलचित्र छनौट समिति नेपाललाई एकाडेमीद्वारा तोकिएका सबै मापदण्ड पुग्ने एउटा उत्कृष्ट फिल्म छनौट गरी उक्त प्रतियोगितामा प्रतिस्पर्धी फिल्मका रूपमा सिफारिस गरी जानकारी गराउन the Academy of Motion Pictures Arts and Sciences अनुरोध पत्र प्राप्त भएको छ। दर्शक महानुभावहरूसँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।